र हाम्रो धरानमा हाम्रो सुकुम्बासीहरूको बृहत
प्रचण्ड गर्मीका साथ विभिन्न टोलबाट, ठाउँबाट, विभिन्न हाम्रो सुनसरी
धरानको यथार्थहरू फरक रहेछ कि आज यो धरान उपमहानगरपालिकाभित्र आवासको
What's up guys, good afternoon. आज नेकपा एमालेको सँग आबद्ध हाम्रो धरानको के अरे सुकुम्बासीहरूको आज भानुचोकमा बृहत भेला कार्यक्रम छ। म त्यहीँ जाँदैछु है त। र हाम्रो धरानमा हाम्रो सुकुम्बासीहरूको बृहत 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 जनप्रदर्शन भइरहेको रहेछ। हाम्रो अहिले माथिबाट घुमेर यो अहिले हाम्रो के अरे भानुचोकतिर आउँदै गरेको अवस्था छ। यो देख्न सक्नुहुन्छ। ल हाम्रो झुमा बहिनी पनि हुनुहुन्छ त। ल झुमा बहिनी पुरै बृहत रहेछ, निकै ठुलो आज एकदम बृहत रहेछ, बृहत प्रदर्शनी आज लगभग के पो सबै पार्टीहरूको, सबै पार्टीसँग आबद्ध हाम्रो सुकुम्बासीहरूको प्रदर्शनी रहेछ आज। यो भानुचोकमा कुन सभा हुन्छ, निकै लामो छ। यता पनि छ, यता पनि छ, फुटपाथमा पनि हिँड्दैछ। अनि यता पनि गाडीहरू पुरा भिड रहेछ, भिडभाड भिडभाड। है हाम्रो मोती सर पनि देख्दैछ, छातै छाताहरू रहेछ त हौ।
अलिकति मिलेर बस्दिनु हुन सम्पूर्ण अनुरोध गर्दछु।
खोइ त
र आज हामी यहाँ आउनु यो हाम्रो रहरले होइन, आज हामी यहाँ आएका छौँ हाम्रो बाध्यताले, हाम्रो बाध्यता, हाम्रो सङ्घर्षले बनाएको, हाम्रो पसिनाले बनाएको हाम्रो सानो टुक्रो टहरालाई जोगाउनको निम्ति हो, हाम्रो छोराछोरीको भविष्य जोगाउनको निम्ति हो।
कता खोइ छातै छाताहरू रहेछ त हौ।
अलिकति मिलेर बस्दिनु हुन सम्पूर्ण अनुरोध गर्दछु।
खोइ त
र आज हामी यहाँ आउनु यो हाम्रो रहरले होइन, आज हामी यहाँ आएका छौँ हाम्रो बाध्यताले।
कता खोइ।
प्रचण्ड गर्मीका साथ विभिन्न टोलबाट, ठाउँबाट, विभिन्न हाम्रो सुनसरी जिल्लाका कुना कन्दर्भबाट, यस धरान नगरका विषय वडाका कुना कन्दर्भबाट उपस्थित हुनुहुने आदरणीय सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी अव्यवस्थितमा बसोबास गरिरहनु हुने आदरणीय आमुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूमाझ कार्यक्रम सञ्चालकको तर्फबाट सर्वप्रथम त भारी भारी धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनकि यहाँहरूलाई परेको मार्ग, यहाँहरूलाई परेको दुःख, मलाई परेको मार्ग, मलाई परेको दुःख, या तेरो मेरो नगरिकन सबैले, को अव्यवस्थित, को बसोबास, को सुकुम्बासी, सबै एक भएर आजको सरकारले, यो सरकारले, बालेन सरकारले गरिरहेको अत्यन्त ज्यादती कामको विरुद्धमा, ताकि बिल्डिङ भने पनि, छाप्रो भने पनि, गोठ भने पनि, घर भनेको घर हो, हामी बसेको हो कि होइन त? हाम्रो घर हो। तसर्थ घर सार्नका लागि, उहिले उहिले गोठ सार्नका लागि मात्रै पनि हामीले मिति बार गते तिथि मिति बार मात्र हेर्न पर्थ्यो। तसर्थ कसैको डेरा सरेर घरमा बसेको मान्छेलाई सरेर जानका लागि पनि एक महिना टाइम दिन्छ। तर यो सरकारले न विस्थापित गर्ने, न विकल्प केही गर्ने, न सूचना दिने, यो केही पनि नगरिकन चोरको शैलीमा, डाकाको शैलीमा, अपमानको शैलीमा हामीलाई आतङ्क देशभर मचाइरहेको छ। प्रचण्ड गर्मीका साथ विभिन्न टोलबाट, ठाउँबाट, विभिन्न हाम्रो सुनसरी प्रचण्ड गर्मीका साथ विभिन्न टोलबाट, ठाउँबाट, विभिन्न हाम्रो सुनसरी जिल्लाका कुना कन्दर्भबाट, यस धरान नगरका विषय वडाका कुना कन्दर्भबाट उपस्थित हुनुहुने आदरणीय सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी अव्यवस्थितमा बसोबास गरिरहनु हुने आदरणीय आमुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूमाझ कार्यक्रम सञ्चालकको तर्फबाट सर्वप्रथम त भारी भारी धन्यवाद ज्ञापन गर्न।
धरानको यथार्थहरू फरक रहेछ कि आज यो धरान उपमहानगरपालिकाभित्र आवासको आवश्यकताले गर्दा, जमिनको भूस्वामिताको आवश्यकताले गर्दा धरान उपमहानगरपालिकाका विभिन्न टोल र बस्तीहरूमा, अर्थात् नदीका ढिकहरूमा, नदीका जमिनहरूमा, वनका छेउहरूमा बसोबास गर्ने मान्छेहरूको सङ्ख्या, तिनका घरधुरीको सङ्ख्या 15,000 बढी रहेछ। त्यसले गर्दा धरान लाउरेहरूको मात्रै होइन, यहाँ भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरू, यी सबै खालका मान्छेहरू पनि सहर रहेछ। यो सायद सहर, यो सुन्दर सहर बन्नमा यो खोलाको ढिकमा बस्नुभएका, अर्थात् जङ्गलको छेउमा आफ्नो टाढो घर निर्माण गरेर बसेका आमा दिदीबहिनी दाजुभाइहरूको पक्कै पनि योगदान ठुलो होला यो सहर निर्माणमा। यो सहर निर्माणमा सहरमा हुर्केका ती लाला बालाहरूलाई, सम्भ्रान्त परिवारका ती लाला बालाहरूलाई मेरा बस्तीमा बसेका आमा दिदीबहिनीको हातबाट पक्कै न पक्कै तेल मसाज गरेको होला, तिनका सुत्केरी आमाहरूलाई तेल मसाज गरेको होला, तिनका बगैँचामा हाम्रा आमा दिदीबहिनीहरूले पक्कै न पक्कै फुलमा चाहिँ पानीहरू हालेको होला, सिँचाइ गरेको होला। तिनका घरहरू कङ्क्रिटका महलहरू बनाउन आज यो बस्तीमा बसेका तमाम दाजुभाइ दिदीबहिनीहरूले थुन्चेमा बालुवा बोकेर, गिट्टी बोकेर, इँटा बोकेर घरहरू कङ्क्रिटहरू बनाएको होला। सहर त्यत्तिकै बन्दैन। सहर बन्नको निम्ति सबै जात धर्म, संस्कार र संस्कृति, सबै सिप र क्षमताका आधारमा सहरलाई निर्माण गर्दै जान्छ। त्यसैले धरान सहर आज एउटा लाउरेको सहर मात्र होइन, यहाँ विपन्न गरिब भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र दलितहरूको पनि यो सहर हो भन्ने कुरा म तपाईँहरूलाई यहीँबाट उद्घोष गर्न चाहन्छु। यदि यो सरकारले बुझ्नुपर्दछ, म काठमाडौँदेखि आएको, मैले काठमाडौँको केही सन्देशहरू म देशको पश्चिमका सबै ठाउँहरूमा पुगेर सुर्खेत, दाङ, कपिलवस्तु, रूपन्देही लगायतका टिकापुरदेखि सबै बस्तीहरूमा, सबै जिल्लाहरूमा यस्तै खालको कार्यक्रमहरू गर्दै गर्दै आज म यहाँ धरानमा आइपुगेको छु। यो सन्देशहरू, पश्चिमको सन्देश र काठमाडौँको सन्देश अहिले तपाईँहरू कानुन त कहाँ हुनुहुन्छ यसको बारेमा म केही छोटकरीमा केही भन्न चाहन्छु। अहिलेको बालेन सरकारले के गर्दैछ भन्ने कुराहरू मैले तपाईँहरूको बिचमा केही कुराहरू सुनाउन चाहन्छु। बालेनको बारेमा, बालेन र रविको बारेमा धेरै मान्छेहरूलाई थाहा छ, धेरैले बुझेका छन्। रवि र बालेनको बारेमा सबैलाई चर्चा परिचर्चा छ। अब तपाईँहरूले भोट कसलाई दियो यस कुराको बारेमा नि मलाई चियो चासो गर्नु जरुर छैन। गरिबहरूले भोट पक्कै पनि हिजोको राजनीतिक पार्टीहरूले आज हामीलाई के गरेन, हिजोको एमालेहरूले के गरेन, हिजोको माओवादीहरूले के गरेन, हिजोको काङ्ग्रेसहरूले के गरेन भन्ने उकुस मुकुस तपाईँ सबैको मनमा थियो। गर्दा गर्दा के भएन यो खालका सबै कुराहरू तपाईँहरूको मनमा थियो। हो, त्यही मनका वेगहरू, मनका भावहरू बग्दै जाँदा तपाईँहरूले पक्कै न पक्कै नयाँ पार्टीलाई भोट हाल्नुभयो होला। यो तपाईँहरूको दोष होइन, तपाईँहरूले भोट दिनु अपराध होइन। तपाईँहरूले भोट दिनुभयो, तर भोट प्राप्त गरेर सरकारमा जान साथ गरेको, गरिबहरूमाथि गरेको कुठाराघात, संविधानमाथि गरेको हस्तक्षेप, कानुनलाई हातमा लिएर राज्य आतङ्क, डोजर आतङ्क मचाएको विरुद्ध मात्रै तपाईँ हाम्रो आलोचना र उहाँहरूको विरोध हो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मत कसलाई दियो, तपाईँहरूलाई दिएका मतहरूको बारेमा मैले चासो र चिन्ता गर्नु छैन, तपाईँहरू आफैले रियलाइज गर्ने कुरा हुन्। ठिक छैन या बेठिक छैन? त्यसैले काठमाडौँको बालेन्द्र शाह त्यहाँको महानगरपालिकाको मेयर हुनको निम्ति एउटा ट्यापे, एउटा गजेडी, एउटा र्याप गाउने मान्छे हिजोको दिनमा र्याप गाउन नजान्दा पनि उनका साथीहरूले युट्युबतिर भाइरल गराएका कुराहरू छन्। हिजो बालेन्द्र आफै ट्याप गाउन, र्याप गाउन जान्दैन थिए, सिक्दै थिए। हो, त्यो बेलामा कहिलेकाहीँ कतै कतै कन्सर्टहरूमा जानको निम्ति बालेन्द्रलाई 200 रुपियाँ पैसा उसको टिकट काट्न हुँदैन थियो। साथीहरूले पैसा हालेर उसलाई र्याप गाउने ठाउँमा लान्थ्यो, कन्सर्टमा लान्थ्यो भन्ने कुरा उनका अन्योन्य मित्रहरूले विभिन्न मिडिया मार्फत जानकारी गराइराखेका छ। हो, त्यही मान्छे क्रमिक रूपमा अगाडि बढ्दै जाँदा पेसाले इन्जिनियर अरे, त्यो मान्छे अगाडि बढ्दै जाँदा काठमाडौँको महानगरको मेयर उठ्ने उसको प्रबल इच्छा भयो, उसले उठ्न पाउनु पर्थ्यो, उसले उठे। त्यो उठ्दै जाँदा उनले कुनै पार्टीको सदस्य होइन, स्वतन्त्र भएर उठे र स्वतन्त्र भएर ऊ अगाडि बढ्दै जाँदा काठमाडौँ महानगरपालिकाको 62वटा बस्तीहरू छन् काठमाडौँ उपत्यकाभित्र। तपाईँहरू जहाँ जसरी बस्नु भएको छ, काठमाडौँभित्र 62वटा बस्तीहरू थियो। आज मैले थियो भन्नुपर्ने ठाउँमा पुगेको छ। हिजो छ भन्थे, आज थियो भन्ने ठाउँमा पुगेको छ। हो, त्यो बस्तीहरूमा बालेनले एउटा नगरको मेयरको रूपमा उनले उम्मेदवार भएर जाँदै गर्दा गाइता बाँध्यो, चमेली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। यही गीतलाई सहारा लिएर बस्ती बस्तीमा पुगे, गरिबहरूलाई छक्कायो। गरिबहरूले पनि होला कि भन्ने आशा र अपेक्षाहरू गरे। बालेनलाई एउटा मेयरको निम्ति मतदान गर्यो। मेयरको निम्ति मतदान भएपछि उनले चुनाव जितेर उनले त्यो काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बस्न साथ उनले गरिबहरूप्रति हिजो गीत गाउँदै गरिबको मत लिएका मान्छेले बिस्तारै बिस्तार गरिबहरूमाथि घात गर्ने, गरिबहरूमाथि चोट दिने, गरिबहरूलाई दबेड्ने खालको योजनाहरू रणनीतिहरू बुन्दै गए। यो त्यसो गर्दै जाँदा त्यही बेलामा तपाईँहरूलाई थाहा छ, काठमाडौँमा केन्द्रमा देवी ग्यावलीको अध्यक्षतामा एउटा भूमि समस्या समाधान आयोग एउटा त्यहाँ गठन गरेको थियो। काठमाडौँ जिल्लामा पनि त्यो आयोग थियो। त्यो आयोगसँग बालेन्द्र शाहले तत्कालीन भदौ 9 गते बालेन सरकार भएको त्यो चाहिँ मेयर भएको तत्कालीन भदौ 9 गते उनले आयोगसँग सम्झौता गर्छ र काठमाडौँ महानगरपालिकाभित्र बसेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको म लगत सङ्कलन गर्नेछु र गरिबहरूको म काम गर्नेछु भनेर सम्झौता गर्यो। तर त्यो सम्झौतालाई मसी सुक्न नपाउँदै एक महिनाभित्र बालेनले काठमाडौँमा त कोही सुकुम्बासी होइन रहेछ, कोही पनि गरिब होइन रहेछ, यो त अतिक्रमणकारीहरू हाम्रो सरकारी जमिनलाई अतिक्रमण गर्न बसेका अतिक्रमणकारीहरू रहेछ भन्ने बहाना गराएर उनले थापाथलीको एउटा बस्तीमा डोजर लगेर जान्छ। हो, त्यो डोजर लगेर जाँदा तत्कालीन समयको नेपाल सरकारले, सङ्घीय सरकारले महानगरपालिकालाई सहयोग गरेन र उसको बालेनका नगर प्रहरीहरूले थापाथलीका मान्छेहरूको चुटाइ खायो, त्यहाँबाट बस्ती भत्काउन नसकेर फर्केर गयो। हो, तपाईँहरूलाई थाहा छ, सर्प हो, सर्पले बेला बेलामा काँचुली फेर्छ, तर सर्प फेर्छ, सर्प फेर्दैन, उसले काँचुली फेर्छ। धरानको यथार्थहरू फरक रहेछ कि आज यो धरान उपमहानगरपालिकाभित्र आवासको धरानको यथार्थहरू फरक रहेछ।
ल है, यहाँ
त्यही मान्छेहरू त्यहाँ डगरहरूलाई बलले मेरो जमिन भन्छ, अनि सबै चिजहरूलाई बलले मेरो भनेपछि बाँकी विभिन्न प्राधिकरणको नाममा, विभिन्न क्याम्पसको नाममा, विभिन्न धार्मिक मठ मन्दिरको नाममा धरानभित्र अर्को तपाईँहरूको समस्या छ, यहाँ गुठीको समस्या छ।
विशेष गरी एमालेको सुकुम्बासीहरू भेला भएको छ भानुचोकमा, हेर्न सक्नुहुन्छ पुरा भिडभाड। अब भाषण हुँदैछ, चाहिँ लाग्नु पर्यो।
त्यो गुठीभित्र बसेका मान्छेले कमाइ गर्छ, तर तपाईँहरूको हातमा लालपुर्जा छैन। तपाईँहरूको बच्चाहरू पाउन, तपाईँहरूको जमिनहरू नाप्न त्यो कारणले विलम्ब भएको थियो।
अब यहाँ भाषण हुँदैछ र म चाहिँ अब घरतिर लाग्नु पर्यो।
अब तपाईँहरूलाई लाग्न सक्छ यो विलम्बबाट अगाडि बढेका देशीबाट आएको सरकार।
ल त, बाई बाई, सी you.